हामी समयमा हामी उहाँलाई आराधना गर्नतर्फ हामी लाग्नेछौँ। अनि म तपाईँहरूलाई अनुरोध गर्न चाहेँ, आफ्नो स्थानबाट तपाईँहरू सबैजना उठिदिनुहोस्। तपाईँलाई म एउटा कुरा गर्न मन लाग्यो है, एकदमै स्लो भयो जस्तो लाग्यो मलाई, एकदमै जाडोले चाहिँ कठारेको जस्तो भयो जस्तो देखिरहेको छ। तर जब हामी आराधनामा जान्छौँ एकदमै खुल्ला भएर जान आवश्यक छ। आमेन। है, त्यो कारणले गर्दा म एउटा एक्सन गर्छु, तपाईँहरूले पनि गर्नुहोस् ल, हुन्छ? हुन्छ है त। म एउटा एक्सन गर्छु अनि आवाज पनि तपाईँहरूले खोल्नुपर्छ है त। अनि किनभने हामीले जब यो एउटा गीत गाउँदै थियौँ 42 नम्बरलाई, गाउँदै जाउँ प्रभुको महिमा उनैको जन्म दिवस है, प्रभुको जन्म उत्सव आउँदैछ, नजिकै छ। अनि त्यसकै रमाहटमा हामी एकदमै खुसी हुन आवश्यक छ नि त, होइन? तर न्याउरो परेर निस्क्यो भने त राम्रो कुरा त होइन नि त, होइन? तर हामी प्रभुको जन्म उत्सव नजिकै छ, हामी हर्षका साथमा उमङ्गको साथमा चाहिँ उहाँको नजिकमा जानु आवश्यक छ। त्यो कारणले गर्दा एउटा एक्सन गर्न चाहन्छु अनि त्यो एक्सनद्वारा चाहिँ हामीले अगाडि बढ्नेछौँ। म एउटा गर्छु है त, जब यो हात चाहिँ यसरी घुमाउने है, ओके, घुमाउने, त्यस पछाडि ओके देख्नुभयो, घुमाउने, अनि त्यस पछाडि यो चाहिँ आवाजमा भर पर्छ है, आवाजमा भर पर्छ है, आवाजमा भर पर्छ है। यसरी घुमाउने, मजाले स्पिड घुमाउने हुन्छ है। ओके ओके, यस भन्नु पर्यो है, ओके है। किनभने प्रभुको जन्म उत्सव नजिकै छ, त्यो खुसियालीको चाहिँ हामीलाई एकदमै राम्रो छ। जब एउटा फुटबल खेलाडीले खेल खेल्दै क्रममा उसले गोल हान्छ नि, हानेपछि उसको त्यो एक किसिमको त्यो हुन्छ नि, यस्तो दौडेर गएर पुरा जम्प गर्छ नि होइन। त्यस्तै प्रभुको जन्म उत्सव नजिकै नजिकै छ, अब त धेरै पनि छैन। त्यो समय हामीले पाउनु भनेको चाहिँ सानसानो कुरा होइन। प्रभुको जन्म उत्सव है, उहाँ मुक्तिदाता भइकन आउनुभएको है। ओके, म 1 2 3 गो भन्छ, त्यसपछि गर्ने ऊ आवाज निस्किनु पर्यो है, है त। 1 2 3 गो, यस, फेरि भन्नु पर्यो है, यस, एकछिन लास्ट अब है त, यस, आमेन। ओके हुन्छ, म यसैमा तपाईँको बिचमा एउटा आराधना जानुभन्दा पहिला एउटा बाइबलको केही खण्डलाई म पढ्न चाहेँ। यदि हुन्छ भने तपाईँहरूले पनि बाइबल पल्टाउनु भए अति नै असल हुने थियो है। अनि भजन सङ्ग्रह 27:1 मात्र पढ्नेछौँ हामी, सबैजनाले एकैचोटि पढ्नेछौँ है त। भजन सङ्ग्रह 27:1, एक मात्र हामी पढ्नेछौँ। त्यहाँ लेखेको कुरालाई चाहिँ बिस्तारै मसँग नै तपाईँले दोहोऱ्याउनु होला है त। पाउनुभयो? यहाँ यसरी लेखेको छ है, शीर्षकमा प्रभुमा भरोसा भन्ने लेखिएको छ। दाउदको भजन 1मा मसँगै तपाईँले दोहोऱ्याउनु होला है त। 1मा यसरी लेखेको छ है, परमप्रभु मेरो ज्योति मेरो मुक्ति हुनुहुन्छ र मैले कसैको भय मान्नु, र परमप्रभु मेरो जीवनको किल्ला हुनुहुन्छ, कोसँग म भयभीत हुनु। आमेन। हामी भयभीत छौँ? छौँ? किनभने परमप्रभुले हामीलाई डरको आत्मा होइन, तर आत्मा संयमको आत्मा दिनुहुन्छ। आमेन, आमेन, आमेन। हुन्छ, यसैमा म अनुरोध छु।
हुन्छ, यहाँहरूलाई फेरि पनि ख्रीष्ट येशूको नाउँमा जय मसीह। हाम्रो सञ्चालकज्यूले नै तपाईँहरूलाई एकदमै असल प्रकारले तयार गरिसक्नु भएको छ।
एक